इलेक्ट्रिसिटीमा अहिले जुन भ्याट 5% राख्दा त्यसले खासै त्यस्तो मलाई लाग्दैन त्यसले त्यति ठुलो इम्प्याक्ट पार्छ। एउटा सर्टेन रेसियो त इभी र आइसको राख्नु नै पर्छ।
स्पेसली इभी गाडी किन्दाखेरि चाहिँ गाडीको फिचरसँग यसको फ्युचर पनि हेरेर चाहिँ किन्नु पर्यो।
एकदम एकदम सही कुरा। जति फिचर बढ्यो गाडी त्यति कम्प्लिकेटेड हुने हो। यो 15-16 हजारलाई यदि 25-30 हजार बनाउन सक्यो भने त इभन सरकारलाई पर भेहिकल इभन के छ भन्दा 50% नै घटायो भने पनि बराबर हुन्छ नि।
सरलाई चाहिँ बिजपार्टी.कममा चाहिँ स्वागत छ है।
Thank you हजुर।
नेपाल सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक पनि गरिसकेको छ। अब त्यसमा नीति करहरूको व्यवस्था गरेको छ। अब अटो क्षेत्रमा पनि यसले चाहिँ पक्कै नै प्रभाव पारेको छ। बजेटले अटो क्षेत्रमा चाहिँ समग्रमा कस्तो प्रभाव पार्यो भन्ने लाग्छ तपाईँलाई?
होइन, सबभन्दा पहिला त के छ भन्दाखेरि यसपालिको बजेट अहिलेसम्मको सबभन्दा ठुलो बजेट हो होइन। झन्डै अब 21.25 खर्बको चाहिँ बजेट छ र त्यसमा पनि अब राम्रो पार्ट के छ भन्दाखेरि इन्फ्रास्ट्रक्चरमा यसपालि राम्रो नै बजेट आएको छ। त्यो सब त्यसले गर्दाखेरि र अब सबभन्दा अहिले हेर्नुपर्ने के हो भन्दाखेरि अहिलेको बजेटमा यो जुन मेन फोकस चाहिँ जुन ट्याक्स रिफर्मलाई गरेको छ र त्यो सँगसँगै इन्फ्रास्ट्रक्चरमा पनि अहिले चाहिँ फोकस गरेको हुनाले मलाई लाग्छ त्यसले चाहिँ अटो इन्डस्ट्रीमा राम्रो नै लिएर आउँछ होला जस्तो लाग्छ मलाई।
यसपालिको बजेटको विशेष अटो क्षेत्रलाई हेर्ने हो भने चाहिँ विगतमा इभी गाडीमा जुन एक किसिमको सहुलियत जस्तो थियो, तर यसपालि चाहिँ विभिन्न किसिमको कर लगाइएको छ। त्यसमा पनि मूल्यमा आधारित भनेर तय गरिएको छ। यसले चाहिँ इभी क्षेत्र, इभीको गाडीहरूको व्यापार व्यवसायमा चाहिँ पर्न सक्ने सम्भावित प्रभावहरू चाहिँ के के देख्नुहुन्छ तपाईँले?
मेन कुरा अब मलाई कस्तो लाग्छ भन्दा इभीमा जुन पहिला चाहिँ मोटर पावरको बेसमा चाहिँ ट्याक्स थियो र जुन चाहिँ अहिले प्राइसको जुन अब स्पेसली भनौँ न सिआइएफ भ्यालुको बेसमा चाहिँ जुन अहिले ट्याक्स लगाउँदाखेरि मलाई लाग्छ यसले चाहिँ झन् अझै अब जुन पहिला भएको जुन कन्फ्युजन छ त्यो कन्फ्युजन हट्ने र अझै यसले चाहिँ भोलि पारदर्शी र अझै लङ टर्म यसलाई जुन पोलिसीको लागि पनि यसले चाहिँ सजिलो बनाउँछ जस्तो लाग्छ मलाई चाहिँ। अब यसमा कस्तो छ भन्दाखेरि अब पहिला सधैँ नै मोटर पावरमा कतिवटा कन्फ्युजनहरू भए हो। अहिलेको जुन प्राइस बेस जुन अहिले ड्युटी छ त्यसमा यदि सरकारले अन्डर इन्भोइसिङको लागि चाहिँ एउटा राम्रो मेकानिजम केही बनाउन सक्यो भनेदेखि चाहिँ मलाई लाग्छ यो राम्रो नै कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
तर सँगसँगै हजुरहरूकै व्यावसायिक क्षेत्रबाट नि के एउटा आवाज आइरहेछ भने यसले चाहिँ कर छली हुन सक्ने सम्भावना या सुन चाँदीमा जस्तै मूल्य पनि तीव्र उतार चढाव हुने सम्भावना पनि उत्तिकै छ भन्ने कुरा पनि गर्नुहुन्छ। यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
अहिले इमिडिएटली हेर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि यसले यो जुन सानो गाडीहरू जुन चाहिँ हामी इन्ट्री लेभलको गाडीहरू भन्छौँ, जुन चाहिँ पहिला पनि सानो मोटर पावरमा आइरहेको थियो र के छ भन्दाखेरि प्राइस वाइज पनि त्यो चाहिँ अब अफोर्डेबल जुन प्राइस वाइज छ त्यसमा खासै त्यस्तो इम्प्याक्ट पारेको छैन। अलिकता जुन चाहिँ गाडीहरू अलिक हाई मोटर पावरमा आइरहेको थियो र जुनको चाहिँ प्राइस हेर्ने हो भने अलि अब अफोर्डेबलै थियो भने त्यसमा चाहिँ यसले चाहिँ अझ घटाउँछ। हो कुनै हुनसक्छ कुनै चाहिँ सानो मोटर पावरमा आएको, तर के छ भन्दाखेरि अलि यसलाई चाहिँ लग्जरी नभनौँ तर पनि के छ भन्दा अलि ठुलो गाडीहरू त्यसमा चाहिँ अलिकता पक्कै पनि यसले चाहिँ बढेको देखिराखेको छ अहिलेसम्म गर्दाखेरि। र अब कस्तो छ भन्दाखेरि प्राइस बेस अहिले जुन भ्यालुएसन गरेर त्यसमा ट्याक्स लगाउँदाखेरि भोलिसम्मको लागि मेरो विचारमा यो लङ टर्म जुन गभर्मेन्टले चाहिँ पोलिसी त्यो जुन पोलिसी चाहिँ को चाहिँ स्थिरताको लागि चाहिँ यसले अझै सजिलो गर्छ जस्तो चाहिँ मलाई लाग्छ।
अब हजुरहरू पनि सिप्रदी ट्रेडिङ पनि अब विगत लामो समयदेखि आइसमै गाडीहरू बेचिरहेको थियो र पछिल्लो समय आफूले पनि एउटा बजारमा इभी ल्याएर लिडिङ पनि गरिरहेको छ। अब हजुरहरूले चाहिँ कसरी यो दुईवटा मोडलमध्ये चाहिँ केलाई कसरी अगाडि बढाउनुहुन्छ त्यसो भए अहिले बजेटलाई यदि हेर्ने हो भने?
मेन कुरा कस्तो छ भन्दाखेरि अब एउटा सर्टेन रेसियो त इभी र आइसको राख्नु नै पर्छ, किनभने अब इभन बेस्ट अफ the कन्ट्रिजहरू जहाँ चाहिँ एकदमै इभीलाई फोकस गर्दाखेरि पनि त्यहाँ गएर 100% इभी हुन सक्ने भन्ने त पोसिबल छैन।
इभन हाम्रो नेपाल गभर्मेन्टको पनि यदि हाम्रो कमिटमेन्ट हेऱ्यो भने बाई 2030, होइन, 90% चाहिँ जुन यो प्यासेन्जर भेहिकल र 60% चाहिँ जुन passenger carrier, commercial passenger carrier, त्यो चाहिँ लेभलमा पुर्याउने भन्ने छ। त्यसले गर्दाखेरि त्यो हेर्दाखेरि पनि कमसेकम 10% त जुन प्यासेन्जर भेहिकल, यो जुन प्राइभेट प्यासेन्जर भेहिकल त भइ नै हाल्छ। तर पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो एउटा ठुलो एम्बिसियस एउटा टार्गेट हो। तर पनि के छ भन्दाखेरि अहिलेको जुन स्थिति हेर्दाखेरि र जुन हाम्रो जुन टेरेन छ, हाम्रो जुन किसिमको भौगोलिक स्थिति छ, होइन, जियोग्राफिकल जुन हाम्रो टेरेनहरू छ, त्यसले गर्दाखेरि अझै पनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो 70-30%को हाराहारीमा चाहिँ ठिक हो कि जस्तो लाग्छ। त्योसम्म पुग्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुरहरूले चाहिँ अब दुइटाको यदि सेगमेन्टलाई 50-50%बाट मैले सोधेँ भने चाहिँ कुनलाई रेसियो अगाडि बढाउँदै लानुहुन्छ तपाईँले अब बजारमा चाहिँ?
होइन, मेन कुरा कस्तो छ भन्दाखेरि it's a अहिले चाहिँ एप्लिकेसन बेस हो। अब के एप्लिकेसनको लागि भन्ने कुरा हो, होइन। तर अब एउटा कन्ट्रीको हिसाबले हेर्नु पऱ्यो, अर्को एप्लिकेसनको हिसाबले हेर्नु पऱ्यो। अहिले जुन अब हामी अहिले इलेक्ट्रिसिटीमा जुन इलेक्ट्रिसिटी जुन हामीले चाहिँ जेनेरेसन गरिरहेछौँ, त्यो चाहिँ एकदम बढाउँदै गइरहेछौँ र सरकारको पनि लक्ष्य ठुलो छ, होइन। अहिले नै हेर्ने भने झन्डै नै 41,000 42, 4100 4200 मेगावाटको त जेनेरेसन गरिसकेका छौँ र त्यसको चाहिँ अब 5 वर्षमा 15,000 मेगावाट पुर्याउने भन्ने बित्तिकै हामीसँग एकदम एक्सेस इलेक्ट्रिसिटी हुन्छ। अब त्यो एक्सेस इलेक्ट्रिसिटी दुईवटा, या त हामीले यहाँ एकदम इन्डस्ट्रियलाइज गरेर यहाँ कन्ज्युम गर्न सक्नु पऱ्यो, या एक्सपोर्ट गर्न सक्नु पऱ्यो, या अरू कुनै चिजमा चाहिँ कन्जम्सन गर्नु सक्नु पऱ्यो, होइन। र त्यसले गर्दाखेरि हाम्रो नेपालको कन्टेक्स्टमा यदि हामीले इलेक्ट्रिक भेहिकललाई प्रमोसन गर्न सक्यौँ भने त्यो जुन इनर्जीको खपत चाहिँ हामीले यहीँ बढाउन सक्छौँ, जसले गर्दाखेरि एउटा त जुन हाम्रो सधैँ ब्यालेन्स अफ पेमेन्ट चाहिँ यो जुन हामीले जुन यो ट्रेड डेफिसिट चाहिँ सधैँ नै बढिरहेको केले भन्दाखेरि यो जुन फसिल फ्युलको इम्पोर्टले गर्दाखेरि हो, होइन। त्यो एउटा धेरै हदसम्म हामीले घटाउन पनि सक्छौँ। त्यसले गर्दा देशमा यदि हामीले इलेक्ट्रिसिटी राम्रो जेनेरेट गर्न सक्यौँ भने इलेक्ट्रिक भेहिकल राम्रो हो, होइन। तर त्यो सँगसँगै अब यता आइस भेहिकलमा अब यसको चाहिँ के छ भन्दाखेरि अलिकता इज भन्दा अब डिफ्रेन्ट टेरेनमा इज र के छ भन्दाखेरि अब कति ठाउँमा हामीलाई अब स्टिल अझै पनि इलेक्ट्रिक भेहिकलको लागि च्यालेन्जहरू छ। के भन्दाखेरि सबभन्दा पहिलो त ग्रिडको अभाइलेबिलिटी, किनभने चार्जिङ होइन, चार्जिङको लागि राम्रो ग्रिड चाहियो, होइन। त्यसले गर्दाखेरि चार्जरहरू सबै ठाउँमा पुग्नु पऱ्यो, त्यो सबै ठाउँमा छैन, होइन। अब त्यो स्थितिमा त्यो ठाउँमा चाहिँ अझै पनि के छ भन्दा प्रिफरेन्स मान्छेको के हुन्छ त भन्दाखेरि आइस नै हुन्छ। र त्यो चाहिँ के जबसम्म हाम्रो जुन इन्फ्रास्ट्रक्चर गभर्मेन्टले चाहिँ जुन इन्फ्रास्ट्रक्चर चाहिँ फुल्ली नेपालभरि नै इलेक्ट्रिक भेहिकलको लागि चाहिने जुन इकोसिस्टम बनाउन सक्दैन, त्यो नगरेसम्म सबै नै ऊ हुन्छ भन्ने होइन। त्यसले गर्दाखेरि दुइटैको आफ्नो आफ्नो फाइदा छ, होइन। त्यसले गर्दाखेरि कुन चिजको लागि कुन फाइदाजनक त्यो चाहिँ हामीले हेर्ने हो, होइन। र किन भन्दाखेरि हामी आज जुन अहिले सिप्रदीले हेर्दाखेरि त हामी इलेक्ट्रिकमा पनि हामी त्यति नै फोकस गरिरहेछौँ, हामी आइसमा पनि त्यति नै फोकस गरिरहेछौँ, किनभने अब आइसको छुट्टै नै मार्केट छ, इलेक्ट्रिकलको छुट्टै नै मार्केट छ।
जस्तो कि बजेटभन्दा अगाडि एक किसिमको सबै गाडीहरूमा इभीहरूमा पनि सहुलियत थियो र बजेट आइसकेपछि यसमा आफ्नै एउटा विभिन्न किसिमको कर दर लगाएको छ। अर्को कुरा विद्युतमा पनि फेरि 5% भ्याट 50 युनिटभन्दा बढी खपत भयो भने त्यसमा पनि 5% भ्याट लगाउने भन्ने कुरा आएको छ।
हजुर।
यी कुराहरूले चाहिँ एकातर्फ इभीलाई अलिकति डिमोटिभेटिभ गर्ने र आइसलाई चाहिँ थप मोटिभेट भएको जस्तो हामीले चाहिँ लाग्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ यो कुराले?
अहिले पनि हेर्ने भने के छ भन्दाखेरि अपरेटिङ कस्ट इलेक्ट्रिकल र आइसमा हेर्ने भने अब इलेक्ट्रिकलले धेरै नै धेरै नै धेरै नै कम छ, होइन। र त्यसमा इलेक्ट्रिसिटीमा अहिले जुन भ्याट 5% राख्दा त्यसले खासै त्यस्तो मलाई लाग्दैन त्यसले त्यति ठुलो इम्प्याक्ट पार्छ। त्यसले गर्दा त्यो भ्याट लाग्यो भनेर मान्छे चाहिँ इलेक्ट्रिक भेहिकल किन्नलाई चाहिँ डिस्करेज हुने जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, होइन। त्यसले गर्दाखेरि त्यसको खासै त्यति इम्प्याक्ट नहोला। हो, अलिकता एक्स्ट्रा लोड त पर्छ नै, होइन। 5 ट्याक्स तिर्ने भन्ने बित्तिकै अलिकता एक्स्ट्रा लोड त पर्छ, तर त्यो लोडले चाहिँ मान्छेको बाइङ डिसिजनै चेन्ज गर्ला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
भने चाहिँ अहिलेको बजेटमा भएको व्यवस्थाले चाहिँ एउटा नर्मल फ्यामिलीहरू जो नर्मल इन्कम भएकोहरू म अब इभी गाडी चढ्छु भन्ने भन्छन् भने उनीहरूलाई चाहिँ यसले मोटिभेट नै गरेको छ। त्यसो भए
यसमा कस्तो छ भने सबभन्दा पहिला हामीले हेर्नुपर्ने के हो भन्दाखेरि यो जुन इन्ट्री लेभल, किनभने यो भर्खर उगाउँदा ओके लाइक म चाहिँ एउटा एमबिसी, म चाहिँ एउटा गाडी चढ्छु भनेर जुन अब एउटा होइन, what you call medium क्लासको चाहिँ मान्छेले चढ्छु भन्यो भनेदेखि तपाईँ त्यसमा उनीहरूले गर्ने भने फर्स्ट भनेको इन्ट्री लेभल हो, होइन? अब इन्ट्री लेभल भेहिकलमा पहिला त खासै अब यसमा ड्युटीले केही पनि चेन्ज, खासै प्राइस चेन्ज पनि हुँदैन, होइन? र अब अर्को कुरा के छ भन्दा अपरेटिङ कस्ट यसमा एकदमै कम छ, मेन्टेनेन्स कस्ट कम छ। र अहिले चाहिँ even in terms of infrastructure, specially यो जुन चार्जिङ इकोसिस्टम सँगसँगै अब ओभरअल अब इभन त्यो भेहिकलको मेन्टेनेन्सहरू पनि सबै चिजहरू चाहिँ नेपालभरि नर्मली फर्स्ट टियर 1 सिटी र टियर 2 सिटिज पनि, most of the tier 2 सिटिजमा पनि त्यसले चाहिँ भइसकेको हुनाले त्यो एरियासम्म चाहिँ होइन, त्यो सिटिजहरूसम्ममा चाहिँ खासै यसले चाहिँ समस्या नहोला, किनभने त्यसले चाहिँ डिस्करेज चाहिँ गर्दैन, किनभने मान्छेले they can really afford and go for that कि।
बजारमा अहिले पनि जस्तो कि मानिसहरू पक्कै पनि धेरै मानिसहरू चाहिँ अहिले इभीप्रति पनि आकर्षित छन्। तर त्यो सँगसँगै गर्दाखेरि अधिकांश कम्पनीहरू चाहिँ इभी गाडी सेल गर्नेसँग मात्र केन्द्रित पनि देखिन्छ। तर यसको मुख्य चाहिँ अघि हामीले कुरा गरे जस्तै चार्जिङ स्टेसन, त्यसपछिको मेन्टेनेन्स गर्नलाई, रिपेयरको लागि यो महत्त्वपूर्ण हुन्छ, किनकि गाडी भनेको त आफ्टर सेल सर्भिसै हो। अब यो हिसाबमा चाहिँ सिप्रदीले आफूलाई कस्टमरहरूलाई चाहिँ "Yes, we are there, after sale service पनि हामी तपाईँहरूसँग छौँ" भन्नको लागि चाहिँ इभीको ग्राहकलाई कसरी तपाईँहरूले चाहिँ मोटिभेट गरिराख्नु भएको छ?
हामी त के छ भन्दा इभी ल्याउनुभन्दा पहिला नै हाम्रो क्लियर कट सोच के थियो भन्दाखेरि जबसम्म इभीको इकोसिस्टम बनाउँदैनौँ, इलेक्ट्रिक भेहिकल ल्याउनु भनेको त्यसको कुनै तुक नै छैन। किनभने इलेक्ट्रिक भेहिकलमा it's not about the product. मैले के छ, इलेक्ट्रिक भेहिकल सेल गर्छु भन्ने होइन कि मैले के छ भन्दाखेरि होल जुन यो जुन मोबिलिटीको सल्युसन दिन्छु भने, मोबिलिटीको सल्युसन भन्दाखेरि के छ, मैले त्यसपछि इलेक्ट्रिक भेहिकल दिनु पऱ्यो, त्यसपछि चार्जर दिनु पऱ्यो, चार्जिङ होइन इन्फ्रास्ट्रक्चर मैले बनाउनु पऱ्यो, किन चार्जिङ इकोसिस्टम तयार गर्नु पऱ्यो, मैले त्यसपछि सर्भिस एन्ड मेन्टेनेन्सको चाहिँ इकोसिस्टम तयार गर्नु पऱ्यो, त्यसपछि ब्याट्री म्यानेजमेन्टको चाहिँ इकोसिस्टम तयार गर्नु पऱ्यो, त्यसपछि म्यान पावर डेभलपमेन्टको चाहिँ गर्नु पऱ्यो। त्यो सबै नगरिकन गाडी लिएर कुनै तुक हुँदैन। त्यसले गर्दाखेरि हामीले त जुन बेला इलेक्ट्रिक गाडी ल्याउँछौँ भनेर सोच्यौँ, त्योभन्दा पहिला नै हामीले चाहिँ सब फर्स्ट फोकस चाहिँ यो इन्फ्रास्ट्रक्चरमा चाहिँ हामीले र यो जुन इकोसिस्टममा हाम्रो चाहिँ फोकस भयो। त्यसले गर्दाखेरि सबभन्दा पहिला गाडी ल्याउनुभन्दा पहिला यहाँले हेर्नुभयो भने हामीले प्रत्येक अलमोस्ट मेन हाइवेमा झन्डै झन्डै 60देखि 70 किलोमिटरमा सबै ठाउँमा हामीले चाहिँ फास्ट चार्जर हामीले राखेका थियौँ। त्यसपछि नेपालभरि सुरु गर्दाखेरि नै हामीले 15वटा चाहिँ वर्कसपलाई हामीले इभी रिपेयर गर्न सक्ने हामीले वर्कसप बनाएको थियौँ। हामीले यहाँ ट्रेनिङ सेन्टर डेभलप बनायौँ, जहाँ चाहिँ हामीले के छ भन्दाखेरि म्यान पावर, इलेक्ट्रिक भेहिकल बनाउन सक्ने म्यान पावर हामी यहीँ डेभलप गर्न सक्छौँ। त्यसपछि हामीले ब्याट्री रिफर्बिसमेन्टको लागि हामीले चाहिँ यहाँ यो जुन सेन्टर बनायौँ। त्यसले गर्दा हामीले सबै चिज बनाएर बल्ल हामीले चाहिँ गाडी चाहिँ लिएर आएर बेच्न थाल्यौँ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि हामीले जुन टाटा गाडी ल्याएर हामीले बेच्नुभन्दा पहिला नै त्यो सबै चिज बनाइसकेको हुनाले हामीलाई चाहिँ कति लेभलको कन्फिडेन्स भयो भन्दाखेरि होइन, टाटा गाडी जुन ग्राहकले चढ्नुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै पिस अफ माइन्ड चाहिँ हुन्छ होइन। त्यो चाहिँ हामीले सधैँ नै बनाउन खोज्यौँ र इभन त्यसले गर्दाखेरि नै अहिले पनि हेर्नुहुन्छ भन्दा त एकदमै हाम्रो ग्राहकले सबभन्दा ठुलो ट्रस्ट गरेकै सिप्रदीलाई केले गर्दाखेरि भन्दाखेरि एउटा प्रडक्ट त छँदैछ, त्यो सँगसँगै के छ भन्दाखेरि टाटाको गाडी चढिसकेपछि मलाई चाहिँ एकदम पिस अफ माइन्ड चाहिँ छ, किनभने सबै चिज त्यसलाई गाडीलाई चाहिने सबै चिज चाहिँ सिप्रदीले त्यो इकोसिस्टम बनाइसकेको छ होइन, हामीलाई कुनै पनि समस्या हुँदैन भन्ने चाहिँ छ। त्यसले गर्दाखेरि नै अहिले चाहिँ हामीलाई चाहिँ हाम्रो ग्राहकले एकदमै विश्वास गरिरहनु भएको छ।
तपाईँको अहिले मैले कुरा सुनिराख्दा पनि एउटा ग्राहकले, एउटा मान्छेले चाहिँ गाडी किन्नु पऱ्यो भने चाहिँ उसले आफ्टर सेल सर्भिस नै के के सम्भावना हुन्छ, के के इकोसिस्टममा चाहिँ यो कम्पनीको के छ भनेर मात्र हेर्नुपर्छ भन्ने तपाईँ सुझाव दिनुहुन्छ त्यसो भए?
मेन कुरा कस्तो छ भन्दाखेरि हेर्नुहोस्, गाडी यो सबै यो मेकानिकल र होइन इलेक्ट्रिकल इलेक्ट्रोनिक्स चिजहरू हो होइन, त्यसमा मर्मत सम्भार चाहिँदैन भन्ने कुरा हुँदैन, किनभने कहीँ न कहीँ समस्याहरू आउन सक्छ। र त्यसले गर्दाखेरि अब त्यो सँगसँगै अब जुन इलेक्ट्रिक भेहिकलमा चाहिँ even in terms of technology पनि it's far superior यो जुन आइस भेहिकलभन्दा। त्यसले गर्दाखेरि अब यसमा यदि राम्रो म्यान पावर छैन, स्किल म्यान पावर छैन, त्यसपछि जुन त्यो रिपेयर एन्ड मेन्टेन गर्न सक्ने चाहिँ इक्विपमेन्टहरू छैन, वर्कसप छैन भनेदेखि चाहिँ भोलि त्यसमा त्यो गाडीमा त के छ भन्दा मान्छेलाई त अब समस्या त भइ नै हाल्छ नि, होइन? त्यसले गर्दा त्यो चिज चाहिँ पक्कै पनि हेर्नुपर्छ। त्यो चाहिँ सबभन्दा फर्स्ट ऊ चाहिँ एउटा गाडी र गाडी सँगसँगै यो जुन सर्भिस नेटवर्क चाहिँ हेर्न नै पर्छ कि।
अझै हामीले गाडी, स्पेसली इभी गाडी किन्दाखेरि चाहिँ गाडीको फिचरसँग यसको फ्युचर पनि हेरेर चाहिँ किन्नु पर्यो।
एकदम एकदम सही कुरा।
आगामी 5 वर्षमा चाहिँ सिप्रदी ट्रेडिङलाई तपाईँले चाहिँ आइस र इभीको हिसाबमा हेऱ्यो भने चाहिँ कहाँ देख्नुहुन्छ यसको सेगमेन्ट चाहिँ?
सबभन्दा त के छ भन्दा यो गभर्मेन्टको पोलिसीमा पनि अलिकता भर पर्छ, होइन? अब अहिलेसम्म हेर्दाखेरि अझै पनि सरकारले यो जुन आइस भेहिकललाई चाहिँ यति धेरै, होइन, प्रमोसन गरेको चाहिँ अझै पनि देखेको छैन, होइन? त्यसले गर्दाखेरि अहिलेको स्थितिमा हेर्ने भने इभन गभर्मेन्टको सोच पनि मेरो विचारमा के छ भन्दा इलेक्ट्रिक भेहिकललाई नै प्रमोसन गर्ने भएको हुनाले अब मेजर फोकस त इलेक्ट्रिक भेहिकलमा नै हुन्छ। र त्यो सँगसँगै के छ भन्दा टाटाको अहिले धेरै नयाँ इलेक्ट्रिक भेहिकलको प्रडक्टहरू चाहिँ लाइनअप छ, होइन? अति एकदमै अहिले हेर्ने भने धेरै राम्रो राम्रो प्रडक्टहरू चाहिँ लाइनअप छ, होइन? अब आइस त छँदै नै छ, होइन? तर त्यो सँगै इलेक्ट्रिक पनि सबै प्रडक्टहरू चाहिँ लाइनअप छ। त्यो स्थितिमा यदि गभर्मेन्टको अहिलेको जुन पोलिसी चेन्ज भएन र यही पोलिसीलाई चाहिँ कन्टिन्यू गर्यो भनेदेखि हाम्रो त्यही हो। हेर्नुहोस्, अझै पनि हेर्ने हो भने सिप्रदीको 70-75% इभन हुन सक्ला 80%सम्म पनि इलेक्ट्रिक भेहिकल नै हुन्छ। अरू 20% 25% त्यही नै हो तपाईँको आइसमा हुने। तर होइन, भोलि चाहिँ के छ भन्दा ड्रास्टिकली पोलिसी चेन्ज भयो, त्यो भयो भने चाहिँ अब त्यसपछि then scenario will be different.
जस्तै यो अहिले नेपाल सरकारले चाहिँ आइसलाई इभीमा पनि रूपान्तरण गर्ने एउटा योजना पनि अगाडि लिएर आएको छ। अब सिप्रदी आफैमा चाहिँ एउटा नेपाल मार्केटमा पनि लिडिङ कम्पनी भएको भएर हजुरहरूको यसमा चाहिँ आफ्नो योजना चाहिँ के छ?
अब यसमा हामीले धेरै स्टडी पनि गरिराखेको हो, होइन? यो त्यति सजिलो कुरा छैन। त्यसको लागि एउटा त पोलिसी एकदम सही कुरा हो, होइन? अब आइसलाई इभी कन्भर्सन गर्न सक्यो भनेदेखि भोलि के छ भन्दाखेरि अब हामीलाई यहाँ हाम्रो यहाँ इलेक्ट्रिक भेहिकलको नम्बर बढ्छ, त्यसले गर्दाखेरि इलेक्ट्रिसिटी कन्जम्सन बढ्छ, त्यो आफ्नो ठाउँमा छ। त्यसले गर्दाखेरि इभन के छ भन्दाखेरि अब यो जुन पल्युसन घट्ला, त्यसले क्लाइमेट चेन्जमा पनि अलिकता होइन बेटर गर्ला, होइन? त्यो आफ्नो ठाउँमा छ। तर पनि त्यसको चाहिँ सबभन्दा डिफिकल्ट पक्ष भनेको के छ भन्दाखेरि यो भनेको के छ भने हाई भोल्टेजमा चल्ने ऊ हो इलेक्ट्रिक भेहिकल, होइन? त्यो भन्ने बित्तिकै सेफ्टीको चाहिँ धेरै कुराहरू हुन्छ। सबभन्दा पहिला अब त्यसको लागि नेपालमा हामीसँग जुन सेफ्टी टेस्ट गर्ने चाहिँ ल्याबोरेटरी छ कि छैन, टेस्टिङ सेन्टर छ कि छैन। किनभने गाडी बनायो, गाडी चाहिँ त्यहाँ हामीले चाहिँ त्यसको सेफ्टी चाहिँ टेस्ट गर्न सकेन भनेदेखि यसको, होइन, त्यसको ऊ चाहिँ भयावह हुनसक्छ, होइन, त्यसको कन्सिक्वेन्सेस चाहिँ। अब अर्को भनेको के छ भन्दा त्यसको लागि किट के छ भने कुन किट ल्याउने, त्यो किट चाहिँ के छ भने कुन लेभल अफ अब क्वालिटीको छ। किनभने अब त्यो खोल्ने बित्तिकै त किट त जहाँ पनि ल्याउन सकिन्छ, होइन? कि त्यो अब त्यो किटलाई चाहिँ हामीले भेरिफाई गर्न सक्ने, त्यो यो किट चाहिँ यो स्ट्यान्डर्डको हो, होइन, यो स्ट्यान्डर्डको मात्र ल्याउनु पाउँछ, यो स्ट्यान्डर्डको हो भनेर भेरिफाई गर्न सक्ने चाहिँ हामीसँग मेकानिजम हुनु पऱ्यो। त्यो अनुसारको हामीसँग म्यान पावर हुनु पऱ्यो, होइन? र त्यसपछि अर्को भनेको के छ भन्दाखेरि ब्याट्री होइन, बिएमएस होइन, जुन ब्याट्री म्यानेजमेन्ट सिस्टम छ त्यो अनुसारको हुनु। त्यसले गर्दाखेरि त्यो सबै चिज चाहिँ यदि सरकारले त्यो किसिमको चाहिँ इन्फ्रास्ट्रक्चर बनाइदियो, त्यो किसिमको फेसिलिटी बनायो भने मात्रै सम्भव छ, नत्र भने चाहिँ यसले चाहिँ झन् रिस्क हुन्छ, होइन? किनभने अब धेरै हामीले पनि धेरै उहरू चाहिँ सुनिरहेछौँ नि त, होइन, यो इलेक्ट्रिक भेहिकलमा चाहिँ। त्यसले गर्दाखेरि यो चिजमा हामीले जुन कन्भर्सन गर्दाखेरि यदि हामीले सेफ्टीलाई चाहिँ हेर्न सकेनौँ र त्यसलाई चाहिँ एकदम हेर्ने भनेको के छ भन्दा त्यसलाई राम्रोसँग टेस्ट गर्न सकेर टेस्ट गरेर त्यसलाई चाहिँ ओके लाइक now यो चाहिँ सेफ्टी पास भयो है भनेर सरकारले त्यो किसिमको भन्न सक्ने स्थिति नभएसम्म चाहिँ गाह्रो हुन्छ होला। तर त्यो सँगसँगै अर्को पनि के छ भन्दाखेरि यो अब त्यसमा अब यो धेरै चिजहरू चाहिँ यो आइसबाट इभीमा जाँदाखेरि धेरै यो हाइटेक, अब जुन म हाइटेक भन्दा पनि अब say like for example ABS भनौँ, होइन, एडास भनौँ, त्यो चिजहरू चाहिँ त्यसलाई चाहिँ फेरि सिङ्क गर्न अथवा इन्टिग्रेट गर्न सकिँदैन। त्यसले गर्दा त्यो सेफ्टी फिचरहरू त्यसमा इन्टिग्रेट गर्न सक्दैन भन्दाखेरि गाडी झन् होइन त्यति सेफ नहोला कि भन्ने पनि हो। तर पनि त्यो भनेर गर्न नसक्ने होइन, होइन, हुनसक्छ, तर यस गर्नलाई चाहिँ अझै धेरै नै मेहनत गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अन्त सरकारले आफ्नोमा चाहिँ एउटा पूर्वाधार चाहिँ बनाइदियो भने बल्ल निजी क्षेत्र पनि यसमा चाहिँ प्रवेश गरेर सरकारको योजनामा काम गर्न सक्छ।
काम गर्न सक्छ है।
किनभने मेन भनेको नै के छ भन्दा पूर्वाधार के त भन्दाखेरि एकदम टेस्टिङ सेन्टर, टेस्टिङ एन्ड सेफ्टीको टेस्टिङ सेन्टर होइन। अब किनभने तपाईँ अब ब्याट्री राख्ने बित्तिकै अब ब्याट्रीमा कन्भर्सन गर्ने बित्तिकै वेट बढ्यो, वेट बढ्ने बित्तिकै सिजी चेन्ज हुन्छ, त्यसले गर्दा सस्पेन्सनमा होइन फरक पर्छ, त्यसपछि स्टेरिङमा है स्टेरिङमा फरक पर्छ। त्यो सबै गर्दाखेरि त अल्टिमेटली त्यसले त सेफ्टी, गाडीको सेफ्टी नै कम्प्रोमाइज भयो नि त। त्यो सबै चिज हेर्न सक्ने चाहिँ हामीसँग एउटा जुन टेस्टिङ सेन्टर भयो भने अनि बल्ल चाहिँ यो पोसिबल हुन्छ।
अर्को चाहिँ अहिले सरकार चाहिँ पूर्वाधारलाई पनि अगाडि बढाइरहेछ, बजेट पनि अघि तपाईँले भने जस्तै झन्डै 21.5 खरबको छ। यसले एक किसिमको चाहिँ अलिक विस्तारित बजेट ल्याएको छ। यो सबै विभिन्न एक्टिभिटीहरू चाहिँ हुनेवाला देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ एउटा अटोमोबाइल क्षेत्र चाहिँ कति उत्साहित देख्नुहुन्छ यो विषयलाई लिएर?
हेर्नु, अब हाम्रो त के छ भन्दाखेरि दुईवटा ऊबाट हेर्नु, एउटा के छ भन्दा कमर्सियल भेहिकल, अर्को प्यासेन्जर भेहिकल होइन। अब अहिले सरकारले भनिरहेछ 1000 किलोमिटरमा चाहिँ कालोपत्र गर्ने होइन, because there are lot of अहिले चाहिँ जुन इन्फ्रास्ट्रक्चरमा चाहिँ खर्च गर्ने कुरा भइरहेछ, त्यसले चाहिँ के हो भन्दाखेरि मार्केटलाई एक्साइट गर्छ। त्यसले चाहिँ के छ भन्दा कमर्सियल भेहिकलको इन्डस्ट्री मार्केट चाहिँ साइज चाहिँ बढाउँदै जान्छ। त्यसले गर्दाखेरि त्यो यदि भयो भने त्यसले त एकदम राम्रो होइन, किनभने त्यो त त्यसले गर्दाखेरि त्यो त एकदम राम्रो पक्ष हो। र अर्को कुरा के छ भन्दाखेरि इभन जुन यो ट्याक्स रिफर्ममा चाहिँ अहिले जुन इन्कम ट्याक्सको कुराहरू छ, त्यसले गर्दा मान्छेलाई के छ भन्दाखेरि जुन खर्च गर्ने पैसा बढ्दैछन्, किनभने अब ट्याक्स सेभिङ हुने बित्तिकै त्यसमा खर्च गर्ने, त्यसले गर्दा अल्टिमेटली मान्छेले के छ भन्दा अफोर्डेबिलिटी बढ्ने हो नि त होइन। त्यो भयो भने अझै त्यसले चाहिँ अझै गाडीहरू किन्न मान्छेहरू चाहिँ सक्ला होइन। किनभने एउटा चिज म चाहिँ सधैँ केमा विश्वास गर्छु भन्दा सरकारले पनि के हेर्नु सधैँ नै हेर्नुपर्ने भन्दाखेरि हाम्रो नेपालीको जीवनस्तर कसरी उकास्ने, त्यो त सरकारले हेर्ने हो। र अहिले के छ भन्दा नेपालीको सो एउटा एटलिस्ट के छ भन्दाखेरि मसँग एउटा घर होस्, एउटा गाडी होस् भन्ने त छ नि त होइन। त्यसले गर्दाखेरि त्यो वातावरण सरकारले बनाउनलाई चाहिँ जुन अहिले जुन यो जुन ट्याक्सको जुन रिफर्म गरेको छ, त्यसले चाहिँ अलिकति केही हदसम्म चाहिँ अझै सजिलो गर्छ कि अझै त्यो सँगसँगै अझै हाम्रो चाहिँ मेरो भनाइ त अझै के छ भन्दाखेरि अझै यसमा पनि यो जुन भेहिकललाई चाहिँ अहिले धेरै ऊ चाहिँ अब लग्जरी नै भनिरहेछ, किन ओके जति अब डिस्कसनमा कहीँ होला नेसेसिटीको रूपमा चाहिँ हेरिरहेछौँ भने पनि अझै यसलाई चाहिँ के छ भन्दाखेरि एज अ नेसेसिटी यदि हेर्न सक्यो र यसलाई चाहिँ अझै अफोर्डेबल बनाउन सक्यो भनेदेखि चाहिँ त्यसले मान्छेको जीवनस्तरै उठ्ने हो। हेर्नुहोस्, अब मान्छेहरू विदेश किन जान्छ? एउटा के ए विदेश जाने बित्तिकै ओहो गाडी चढ्न पाउँछु, because those kind of thing त्यो चाहिँ यदि यहीँ दिन सक्यो भने मान्छे विदेशी नै पनि कम हुन्छ होला नि त होइन। त्यो चिज चाहिँ हामीले हेर्नुपर्छ। र त्यसले गर्दा इभन कस्तो छ भन्दाखेरि सरकारलाई पनि केमा घाटा छैन भने नि, यदि तपाईँले अब ड्युटी अब यो अफोर्डेबल बनायो, तर त्यो गर्दाखेरि सरकारलाई रेभेन्यू जहाँ त्यो चाहिँ त्यहाँबाट लस भए पनि कहाँबाट चाहिँ कम्पेन्सेट हुन्छ भन्दाखेरि नम्बर अफ भेहिकल। किनभने नम्बर अफ भेहिकल अब अहिले चाहिँ भनौँ भने अब यो जुन हाम्रो यो जुन प्राइभेट जुन भेहिकल छ, प्राइभेट भेहिकलको मार्केट भनेको 15-16 करोड, 15-16 हजारको छ होइन। यो 15-16 हजारलाई यदि 25-30 हजार बनाउन सक्यो भने त इभन सरकारलाई पर भेहिकल इभन के छ भन्दा 50% नै घटायो भने पनि बराबर हुन्छ नि। 50% त भने होइन, तर के त्यसमा यदि 20-25% घटायो भने नि अझै सरकारलाई त रेभेन्यू त अझै बढी हुने हो नि त होइन। त्यो किसिमले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
नाडाको एडभाइजर पनि हुनुहुन्छ। नेपाल राष्ट्र ब्याङ्कले बजेटको अनुसार चाहिँ मौद्रिक नीति पनि पक्कै ल्याउँदैछ। त्यसमा अटोमोबाइल क्षेत्रले राष्ट्र ब्याङ्कको मौद्रिक नीतिबाट चाहिँ खोजेको अपेक्षाहरू चाहिँ के के छन् अहिले?
अब अहिले मेन चाहिँ हामीले हेरेको भनेको सबभन्दा पहिला त यो जुन लोन टु भ्यालु रेसियो, किनभने गाडी किन्नलाई जुन डाउन पेमेन्ट जुन किसिमले पहिले धेरै दिनु पर्दाखेरि धेरै मान्छेहरूले चाहिँ त्यसलाई अफोर्ड गर्न सक्दैन। अनि त्यसले गर्दाखेरि लोन टु भ्यालु रेसियो यदि बढायो भनेदेखि चाहिँ एटलिस्ट त्यसले चाहिँ एउटा सर्वसाधारण जनतालाई पनि एउटा गाडी चढ्नलाई चाहिँ, किन इएमआई तिर्नलाई त्यति ठुलो कुरा होइन, तर के छ भन्दा जुन अपफ्रन्टमा अहिले जुन 40% चाहिँ क्यास डाउन गर्नुपर्छ, त्यो चाहिँ अलिकति गाह्रो छ। त्यसले गर्दा लोन टु भ्यालुमा चाहिँ यदि हेर्न सक्यो भने हो। र अर्को चाहिँ के छ भन्दाखेरि यो जुन debt service to income ratio छ कि, किनभने मैले कति इन्कम गरेँ त्यसमा चाहिँ कति कति चाहिँ त्यसको चाहिँ लोन पाउने भन्ने होइन। अब त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि अब नेपालमा अझै पनि धेरैजनाले चाहिँ यो जुन ट्याक्सेबल इन्कम चाहिँ देखाउन सकिरहेको छैन, होइन? तर त्यसमा पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि इभन धेरै चिजहरूलाई चाहिँ त्यसमा कन्सिडर गरिन्थ्यो, होइन, ग्रस इन्कममा। फर इक्जाम्पल, अब के मेरो घर छ, मैले घर चाहिँ भाडामा दिइरहेको छु अथवा those kind of अरू चाहिँ जुन इन्कमहरूलाई पनि गरेर त्यसको बेसमा चाहिँ ल अब यो चाहिँ मेरो टोटल इन्कम हो, यसको बेसमा चाहिँ यतिसम्म चाहिँ मैले लोन लिन पाउँछु। त्यसलाई पनि अलिकति सहज गर्नुपर्छ जस्तो लाग्छ मलाई, होइन? अहिले मेन भनेको अहिले हामीले हेरिरहेको चाहिँ अहिले यो दुईवटा चिज नै हो।
अन्त्यमा चाहिँ तपाईँ आफै हुनुलाई चाहिँ अब ग्राहकलाई सबै आएर चाहिँ सिप्रदीकै गाडी लियोस् भन्ने पक्कै पनि चाहनुहुन्छ। त्यही पनि बजारमा चिनिया ब्रान्डको, भारतीय ब्रान्डका या अरू अरू ब्रान्डका विभिन्न मोडलका विभिन्न फिचरका गाडीहरू छन्। कोही पनि मान्छेले यदि फर्स्ट टाइम गाडी किन्दैछ भने ऊ पक्कै पनि कन्फ्युजन हुने अवस्था छ, किनकि उसँग धेरै सोर्सहरू छैन, नेपालमा हामीसँग डाटा एनालाइसिस गर्ने कुराहरू छैनन्। तपाईँ लामो समयदेखि क्षेत्रमा हुनुहुन्छ, कसै मान्छेले फर्स्ट टाइम गाडी किन्दैछ, त्यो पनि इभी या आइस पनि उसले डिसाइड गरेको छैन भने तपाईँ उसलाई सजेसन गर्नु पऱ्यो भने यो यो बुँदामा यो यो कुरा आधार मानेर किन्नुपर्छ भन्नुभयो भने कसरी सल्लाह दिनुहुन्छ?
सबभन्दा पहिला त के छ भन्दाखेरि फर्स्ट टाइम बायर भन्ने बित्तिकै नर्मली के छ भन्दा उसको रिक्वायरमेन्ट एकदम लङ ड्राइभिङ भन्ने हुँदैन, होइन? अब यदि लङ ड्राइभिङ छैन र यदि अब के छ भन्दा सिटी ड्राइभ छ भने त्यसमा इभन आइस होस् अथवा इभी, त्यसमा खासै खासै त्यस्तो फरक पर्ने होइन। किनभने यदि अलिकति धेरै गाडी धेरै चलाइन्छ भनेदेखि इभी डेफिनेटली त्यो चाहिँ फाइदाजनक हुन्छ, किनभने त्यसको operating cost per kilometer is very very low compare to ICE, एकदमै कम हुन्छ, होइन? तर अहिले अलिकति मान्छेमा कन्फ्युजन के छ भन्दाखेरि यो जुन फिचरहरू हेरेर किन्ने, किन एउटा चिज के छ भन्दाखेरि हामीले गाडी किन्दाखेरि हामीलाई चाहिने फिचर के हो, त्योभन्दा बढी किन्ने भनेको चाहिँ त्यो चाहिँ के छ भन्दा त्यसले चाहिँ अझै अलिकता डिफिकल्टिज चाहिँ लिएर आउने हो। किनभने जति फिचर बढ्यो गाडी त्यति कम्प्लिकेटेड हुने हो, होइन? र त्यसमा यदि केही समस्या आयो भने बनाउनलाई त्यति नै बढी स्किल चाहिन्छ, त्यति नै बढी बढी खर्च पनि हुन्छ, होइन? र अहिले पनि हेर्दाखेरि अलमोस्ट, होइन, 90% मान्छेले के छ भन्दाखेरि जुन गाडीमा भएको फिचर, सबै फिचर छन्, त्यसमा मलाई लाग्दैन 50-60% पनि युज हुन्छ कि। भन्दा मलाई चाहिने त 60% मात्रै फिचर रहेछ नि त भनेर देख्दाखेरि चाहिँ वाउ, यो वाउ मात्रै भनेर, तर भोलि त्यसको युज पनि छैन र त्यसमा केही समस्या भएर त्यसले चाहिँ झन् के छ भने कम्प्लिकेसन लिएर आउने, त्यो बनाउन पनि गाह्रो, खर्च पनि बढी। इभन के छ भन्दा कहिलेकाहीँ त बनाउनै नसकेर गाडी पनि, होइन, गाडी नै धेरै धेरै समयसम्म गाडी नै नचल्ने, त्यो किसिमले गर्दाखेरि एकदमै हेर्नुपर्ने के एकदम प्र्याक्टिकल भएर सोच्नुपर्छ। प्र्याक्टिकल के त भन्दाखेरि मलाई अहिलेको कन्टेक्स्टमा मलाई अहिले जुन गाडी चलाउँदाखेरि मलाई चाहिने के, मलाई बेसिक जुन सेफ्टीको फिचर के के हो, होइन, मलाई बेसिक कम्फर्टको फिचरहरू के के हो, होइन, किन त्यो चिजहरू चाहिँ हेरेर अनि चाहिँ गाडी किन्नु पऱ्यो। न कि होइन हो के छ भन्दाखेरि यसमा ओहो यो त हेर्दै यस्तो छ, यो यसमा यो छ, यो छ, यो छ भन्ने त्यो फिचर चाहिँ यति धेरै तर युज चाहिँ छैन के। त्यस्तो हेर्दाखेरि चाहिँ किनभने मान्छेलाई चाहिँ एउटा अलिकता कस्तो हुँदो रहेछ भन्दाखेरि होइन यति धेरै फिचर छ, ओहो यो त एकदम तगडा होला भन्ने किसिमको हुन्छ। किन अब तर युजै नगर्ने हो भने त्यो फिचरको काम छैन। त्यो आखिरमा त्यो फिचरको त पैसा त तिरिराख्नु भएको छ नि। भर्खर पहिला पहिला पहिलाचोटि गाडी किनेको छ, मलाई गाडी अफोर्ड गर्नै गाह्रो छ, त्यसमा पनि झन् त्यो जुन एडिसनल फिचरको पैसा तिर्ने, त्यसको मेन्टेनेन्सको पैसा तिर्ने है, अब त्यसपछि त्यसमा आउने कम्प्लिकेसनले गर्दाखेरि भोलि अझै गाडी चलाउनु, गाडी बनाउनलाई समस्या आउने हुँदाखेरि चाहिँ त्यो अलिकति समस्या हुन्छ। त्यसले गर्दाखेरि एकदम एकदम प्र्याक्टिकल हुन जरुरी छ, होइन? र एउटा कुरा के छ भन्दाखेरि कुन ठाउँमा चलाउने, होइन, त्यो चाहिँ एकदम हेर्नु जरुरी छ। यदि के छ भन्दाखेरि होइन टियर 3 सिटिज, अझै पनि भन्ने भने के छ भन्दा टियर 3 सिटिज अथवा एकदमै अब इन्टेरियर पार्टहरूमा जहाँ चाहिँ के छ भने अझै पनि इभीको इकोसिस्टम त्यति राम्रो भएको छैन भने त्यस्तो ठाउँमा आइस नै किन्दाखेरि ठिक हुन्छ। तर नत्र भने अरू ठाउँमा चाहिँ अहिले के छ भन्दाखेरि अहिलेको जुन गभर्मेन्टको इन्सेन्टिभ छ, होइन, त्यो गर्दाखेरि चाहिँ इभी नै राम्रो हो।
यो कमर्सियल जुन प्यासेन्जर भेहिकलमा नेपाल सरकारले चाहिँ कालो प्लेटको नम्बरमा दर्ता नै रोक लगाएको छ नि।
हजुर।
यो विषयलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ?
अब यसमा चाहिँ एउटा अझै पनि क्ल्यारिटी हामीले पाएको छैनौँ, होइन? हामी बार बार कुरा गरिरहेछौँ, तर के छ भन्दाखेरि हामीले अब आज पनि मन्त्रीज्यूसँग कुरा भएको, आज नै कुरा भएको छ र त्यो गर्दाखेरि अहिले चाहिँ जति पनि एलसी खोलिसकेको बाटोमा भएको र त्यसपछि गाडी आइसकेकोलाई चाहिँ दर्ता गर्न दिने चाहिँ हामी टिप्पणी उठाइरहेका छौँ भनेर आज भन्नु भन्दाखेरि सायद अब आज भोलि पर्सिसम्ममा त्यो आउन सक्छ होला। तर त्यसपछि चाहिँ अब उहाँहरूले जुन साइन्टिफिक रुट म्यापिङको कुरा गरिरहनु भएको छ र त्यसमा काम गरिराखेका छौँ भनेर भन्दै हुनुहुन्छ। अब त्यसमा टाइम लाग्छ, तर त्यो चाहिँ के हो, कति हो, कहिले हो, त्यसमा चाहिँ अझ पनि कन्फ्युजन छ। त्यसले तर हाम्रो चाहिँ भनाइ नै सधैँ के हो भन्दाखेरि यदि यो किसिमको अनसर्टेनिटी भयो भने अब हामीले त के छ भन्दाखेरि गाडी यहाँ बनाउने होइन, र अर्को भनेको के छ भने गाडी भने आज आज चाहियो, प्रिन्सिपल कम्पनीले भोलि दिने होइन। नर्मली हामी सबै कम्पनीहरूको चाहिँ हामीले आज अर्डर दियो भने हामी 3 महिनापछि गाडी पाउँछौँ, किनभने नर्मली N+3, एकदमै एकदमै कुनै कम्पनीवाला N+2 भने होइन आज पछि 2 महिनामा दिने, नत्र भने नर्मली 3 महिना, कसैको त 4 महिना पनि हुन्छ होइन। अब त्यो प्लानिङ दिनलाई जबसम्म यो यसको चाहिँ क्ल्यारिटी आउँदैन, हामीलाई चाहिँ एकदम समस्या भइरहेछ होइन। अब प्रिन्सिपल कम्पनीले के हुन्छ भन्दाखेरि उनीहरूले यो वर्षको त प्लानिङ हामीले त गरेका छौँ, त्यो अनुसार खै अर्डरको प्लानिङ गर्नु पऱ्यो, त्यो अनुसार उनीहरूले त सामान किन्नु पऱ्यो, गाडी बनाउनु पऱ्यो, किन गाडी बनाउनलाई हामीले अर्डर दिएपछि बल्ल प्रोक्योरमेन्टको प्लानिङ सुरु हुन्छ होइन। त्यसले गर्दा उनीहरूले पनि सामान किन्नु पऱ्यो, त्यो अनुसार त्यसले गर्दाखेरि एकदमै कन्फ्युजन क्रिएट भइरहेछ। त्यसले गर्दा हामीले चाहिँ उ गर्दाखेरि के भने यो जुन सप्लाई साइकल नै भोलि चाहिँ त्यसमा चाहिँ ग्याप आउने हो कि भोलि जुन बेला चाहिएको हुन्छ त्यो बेलामा गाडी नै नहुने, किनभने अब यदि यही किसिमले अब अरू 2 महिना 3 महिना गयो भनेदेखि त हामीले त त्यसपछि मात्र अर्डर दिन्छौँ, त्यसपछि त त्यसको 3 महिनापछि आउँछ होइन। भनेदेखि त्यो बिचमा चाहिँ फेरि होइन जुन डिमान्ड चाहिँ हामीले पुरा गर्न नसक्ने हो कि, जसले गर्दाखेरि अल्टिमेटली त्यो भनेको त फेरि के छ भन्दाखेरि हाम्रो यात्रुको सहजको लागि भन्दा अप्ठ्यारो हुने त कसलाई भन्दाखेरि यात्रुलाई नै हो। अनि त्यसले गर्दा त्यो चिजलाई चाहिँ हेरेर छिटोभन्दा छिटो यसको चाहिँ हामीलाई सहजीकरण गर्नु पऱ्यो, यसको चाहिँ क्ल्यारिटी दिनु पऱ्यो भनेर हामीले चाहिँ आज पनि भनेको छौँ। उहाँहरू यसमा एकदम पोजिटिभ पनि हुनुहुन्छ, काम गरिराख्नु भएको छ, उहाँले हामी चाँडै नै गर्छौँ भन्दै हुनुहुन्छ, हेरौँ के हुन्छ।
हुन्छ, बिच पार्टीलाई त समय दिनुभयो, धन्यवाद हजुर।
Thank you हजुर, अनि मलाई पनि आफ्नो भनाइ राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।